Hello everyone, welcome to Account Shiksha. So आजको यो भिडियो हाम्रो क्लास 11 को एडजस्टेड ट्रायल ब्यालेन्स रिलेटेड रहनेछ र यस भिडियोमा मैले ओल्ड is गोल्डबाट एउटा एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन लिएर आएको छु र यो क्वेसन सँगसँगै मैले एडजस्टमेन्ट एन्ट्रिजहरूलाई कसरी पास गर्ने, त्यसको रुल्सहरू हामीले कसरी बुझ्नुपर्छ भन्ने बारे पनि डिस्कसन गर्नेछु। सो हजुरहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब यो क्वेसन चाहिँ this is how the question looks like. यो मैले अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट पेज नम्बर 155मा रहेको क्वेसन लिएको छु। सो हजुरहरूसँग बुक छ भने क्वेसन हेर्नुहोला, अब छैन भने तपाईँले यो क्वेसनको स्क्रिनसट गरेर हैन यही क्वेसन म सँगसँगै सल्भ गर्नुभयो भने हुने भयो। So this is how the question looks like. अब यो क्वेसनमा हामीलाई हैन एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ हामीलाई दिएको छ। यो ट्रायल ब्यालेन्समा दुईटा साइड छ, एउटा डेबिट अर्को क्रेडिट साइड। अब हामीले अगाडि पनि कुरा गरिसकेको छ हैन, डेबिट साइडमा दिएको कुरा जति सबै हाम्रो लागि either they are expenses or they are our asset भनेर तपाईँले बुझ्नुपर्छ। अनि क्रेडिट साइडमा दिएको आइटम जति कि त हाम्रो लागि इन्कम हुनेछ, अब इन्कम भएन भने they are definitely going to be our liabilities भनेर तपाईँले बुझ्नुपर्छ है। अब यसपछि यहाँ हामीलाई एडिसनल इन्फर्मेसनमा दुईटा एडजस्टमेन्ट पनि दिएको छ। अब यो एडजस्टमेन्टलाई हामीले कसरी एन्ट्री गर्ने, कसरी पास गर्ने भन्ने बारे पनि हामीले डिस्कसन गर्नेछौँ। अब हाम्रो फर्म्याट चाहिँ यस प्रकार रहनेछ। This is how the format looks like. अब तपाईँले सबैभन्दा पहिला त फर्म्याटलाई बुझ्नु पर्यो नि त। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गर्दा यसलाई हामीले तिनवटा सेक्सनमा डिभाइड गरिन्छ कि तिनवटा सेक्सन। पहिलो सेक्सनलाई हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, सेकेन्डलाई हामीले एडजस्टमेन्ट भन्छ अनि थर्ड सेक्सनलाई हामीले एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भनिन्छ। सो there are कतिवटा सेक्सन हुँदो रहेछ एडजस्टेड ट्रायल ब्यालेन्समा, तिनवटा सेक्सन, एउटा 1, 2 नम्बरमा एडजस्टमेन्ट अनि 3 नम्बरमा हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स छ नि, यो हामीलाई क्वेसनले दिएको हुन्छ। सो क्वेसनले हामीलाई जुन ट्रायल ब्यालेन्स दिन्छ, अघि जुन मैले क्वेसन पढेको थिएँ नि, यहाँ तपाईँले याद गर्नुभयो भने यहाँ हेर्नुहोस् त, क्वेसनले तपाईँलाई के भनेछ, an unadjusted trial balance of a trader is as under रे। सो यो जुन हामीलाई ट्रायल ब्यालेन्स दिएछ नि क्वेसनमा, यो कस्तो खालको ट्रायल ब्यालेन्स रहेछ भन्दा यो चाहिँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो कि, त्यही भएर यो सेक्सन चाहिँ हामीलाई अलरेडी क्वेसनले दिएकै हुने भयो। अब यहाँ सेकेन्ड सेक्सनमा हाम्रो के छ, एडजस्टमेन्ट भनेर। सो यो एडजस्टमेन्ट भनेको पनि हामीलाई क्वेसनले दिएकै हुन्छ। यहाँ जुन तपाईँले एडिसनल इन्फर्मेसनमा दुईटा डाटा छ नि, एउटा डेप्रिसिएसन अनि अर्को रेन्ट आउटस्ट्यान्डिङ। सो यो दुईटा जुन मलाई दिएछ, यो एडिसनलमा दिएको डाटा, यसैलाई हामीले के भन्छ, these are our adjustment भनेर बुझ्नुपर्छ है। सो मलाई दुईटा कुरा क्वेसनले अलरेडी दिएको हुँदो रहेछ, एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स अनि अर्को मलाई के दिँदो रहेछ, एडजस्टमेन्ट दिएको हुँदो रहेछ। अब यो दुईटा सेक्सनलाई मिलाएर हामीले एउटा नयाँ ट्रायल ब्यालेन्स प्रिपेयर गर्नुपर्छ। त्यसलाई हामीले के भन्छ, we call it as adjusted trial balance भन्छ। यो चाहिँ हाम्रो नयाँ ट्रायल ब्यालेन्स हामीले बनाउने हो। अब यसमा हामीले कसरी एन्ट्री पास गर्नु पर्यो हेर्नुहोस् त। अब यो जुन अनएडजस्टेड दिएछ नि, यो हामीलाई जे दिएछ यो सबै एन्ट्रिजहरू मैले यो सेक्सनमा, यो पहिलो सेक्सनमा क्वेसनले मलाई जे दिएछ सेम टु सेम मैले कपी गरिदिनु पर्यो, किनकि यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, यो मलाई क्वेसनले अलरेडी दिएछ। सो क्वेसनले जुन जुन आइटम दिएछ मैले सबैलाई डेबिटमा दिएको डेबिट साइडमा, क्रेडिटमा दिएको क्रेडिट साइडमा मैले कपी गरिदिनु पर्यो। ल अब तपाईँले बुक छ भने कपी गर्नुहोस्, छैन भने स्क्रिनसट लिएर म सँगसँगै सल्भ गर्नु पर्यो है। ल अब यहाँ हेर्नुहोस् त, पहिलो आइटम हामीलाई के दिएछ, फिक्स्ड एसेट कति छ, यो डेबिट साइडको आइटम हो है। पहिला डेबिट साइडको एन्ट्री गरौँ। सो डेबिट साइडमा पहिलो आइटम फिक्स एसेट 2,10,000, त्यसपछि स्यालेरी दिएछ 45,000, त्यसपछि हामीलाई रेन्ट दिएछ 75,000। क्वेसनले जे दियो मैले त्यही सार्ने हो, किनकि यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो नि त। अब यहाँ सिरियल नम्बरमा मैले 1 राखेँ। सो पहिलो आइटम मलाई के दिएको रहेछ, फिक्स्ड एसेट।
डेबिट साइडमा दिएछ। कतिले मलाई फिक्स एसेटको भ्याल्यु दिएको? 2,10,000। त्यसपछि 2 नम्बरमा मलाई स्यालेरी भनेर दिएछ। स्यालेरी मलाई कति दिएछ भन्दा डेबिट साइडमा छ, 45,000 भनेर क्वेसनले दिएछ। त्यसपछि 3 नम्बरमा I have rent. अब रेन्ट पनि डेबिट साइडमा कति दिएछ मलाई भन्दा 75,000। सो यो मैले के गरेको, क्वेसनले जे दियो नि, fixed asset 2,10,000, salary 45,000, rent 75,000, question नै मैले जे छ त्यही क्वेसन मैले कपी गरे मात्र हो कि। अब रेन्ट पछि के छ हेर्नुहोस् त ल, अर्को आइटम पर्चेस छ 3 लाख, डेप्टर्स छ 2,10,000 अनि क्यास मलाई कति दिएछ? 1,35,000। अब यो तिनटाको एन्ट्री गर्छु मैले। सो रेन्ट पछि हाम्रो 4 नम्बरमा के रहेछ? पर्चेस छ। सो पर्चेसको भ्याल्यु हामीलाई दिएछ 3 लाख। सो यहाँ मैले 3 लाख राखेँ। त्यसपछि 5मा हामीलाई डेप्टर्स भनेर दिएछ। डेप्टर्सको भ्याल्यु हामीलाई 2,10,000 दिएछ। त्यसपछि 6मा हाम्रो क्यास भनेछ। क्यासको भ्याल्यु चाहिँ हाम्रो 1,35,000 भनेर दिएको छ है। ल, अब यो चाहिँ मैले यो डेबिट साइडमा जति आइटम छ सबैलाई मैले कपी गरेर सकाएँ। अब म कुन साइडमा जान्छु? क्रेडिट साइडमा भएको आइटमलाई पनि कपी गर्नु पर्यो नि त। क्रेडिट साइडमा हेर्नुहोस् त ल, I have 3 items, capital, creditor र सेल्स। अब यो तिनटै तपाईँले लेख्नु पर्यो। अब 7 नम्बरमा मैले लेख्छु क्यापिटल। क्यापिटल पछि 8 नम्बरमा मेरो के रहेछ? क्रेडिटर्स। यहाँ क्रेडिटर्स राखेँ। त्यसपछि 8 पछि 9 नम्बरमा हाम्रो के दिएको रहेछ क्वेसनले? सेल्स भनेछ। ल, अब क्यापिटल, क्रेडिटर र सेल्स चाहिँ मेरो डेबिट साइडमा होइन, कुन साइडमा दिएको छ मलाई? क्रेडिटमा। सो क्वेसनले जुन साइड दिएछ तपाईँले त्यहीँ कपी गर्ने हो कि। अब क्रेडिट साइडमा गएर ल हेर्नुहोस् त, क्यापिटल 3 लाख, क्रेडिटर 1,50,000 अनि सेल्स कति भनेछ? 5,25,000। अब यसैलाई तपाईँले यहाँ कपी गर्नु पर्यो। ल, अब क्यापिटलको एमाउन्ट यहाँ राखिदिनुहोस्, कति रे क्यापिटल हाम्रो? 3 लाख। त्यसपछि क्रेडिटर्स मलाई दिएछ 1,50,000। त्यसपछि हाम्रो सेल्स दिएछ 5,25,000। ल, अब मैले के गरेँ भन्दा यो अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन मलाई क्वेसनले दिएछ त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई मैले जस्ताका तस्तै यो के गरिदियो, मेरो फर्म्याटमा, मेरो यो टेबलमा मैले कपी गरिदिएँ। अब यति गर्नु भएपछि अब म यहाँ एउटा लाइन छोडेर मैले यहाँ लेखेँ है। यति सकेपछि मैले यहाँ एडजस्टमेन्ट भनेर राख्छु। एडजस्टमेन्ट भनेको जति पनि मेरो यो एडिसनलमा दिएको डाटा छ नि हैन, एडिसनलमा दिएको डाटा दुईटा, यो दुईटै मेरो एडजस्टमेन्ट हो। अब यो दुईटै एडजस्टमेन्टलाई मैले लेख्नु पर्यो। सो पहिलो एडजस्टमेन्टले भन्छ डेप्रिसिएसन अन फिक्स्ड एसेट, अनि सेकेन्ड एडजस्टमेन्ट हाम्रो के रहेछ? रेन्ट आउटस्ट्यान्डिङ रहेछ। अब यो दुईटैलाई मैले यहाँ सारेँ। सो पहिलो एडजस्टमेन्ट भनेको 1मा मैले के लेख्छु यहाँ? डेप्रिसिएसन, सर्टमा लेखिदिएँ है मैले डेप्रिसिएसन अन, केमा डेप्रिसिएसन लगाउने भनेपछि क्वेसनले हामीलाई फिक्स्ड एसेट्समा। त्यसपछि 2 नम्बरमा म जान्छु, सेकेन्डमा मेरो एडजस्टमेन्ट के रहेछ? Rent outstanding. So यहाँ मैले के राखेँ? रेन्ट आउटस्ट्यान्डिङ भनेर राखिदिएँ। अब यति गर्नु भएपछि यो चाहिँ मैले क्वेसनले मलाई जे दिएछ त्यही कपी गरे हो है। अब यो जुन मेरो पहिलो सेक्सन छ नि, मैले यहाँ क्वेसन कपी गर्ने। अब म केमा जान्छु? एडजस्टमेन्टमा जान्छु। अब एडजस्टमेन्ट भनेको त हैन, यो एडजस्टमेन्ट भनेको कुन हो? मेरो यो हो कि एडजस्टमेन्ट। कतिवटा एडजस्टमेन्ट दिएछ मलाई? दुईटा। सो यो एडजस्टमेन्टको एन्ट्री मैले कुन सेक्सनमा गर्छु भन्दा एडजस्टमेन्ट सेक्सनमै गर्छु। कति नम्बर सेक्सन रहेछ यो मेरो? 2 नम्बर सेक्सन हैन। सो 2 नम्बरमा एन्ट्री गर्छु भने यो जुन मेरो पहिलो नम्बर छ नि अनएडजस्टेड ट्रायल ब्यालेन्स, यो सेक्सनमा चाहिँ मैले एडजस्टमेन्टको एन्ट्री गर्दिनँ। अब गर्दिनँ भने मैले पेन्सिलले यो जुन छ नि पहिलो दुईटा सेक्सन, यसमा यसरी क्रस लगाइदिएँ, किनकि यो एडजस्टमेन्टको कुरा मैले यो पहिलो सेक्सनमा गर्ने होइन नि त।
एडजस्टमेन्टको कुरा त मैले कुन सेक्सनमा गर्छु? 2 नम्बर एडजस्टमेन्ट कलममा। सो यहाँ गर्छु। सो कहिले कहिले तपाईँले झुक्केर यता लेखिदिन्छ नि त धेरैजना स्टुडेन्ट्सहरूले, त्यही भएर यसलाई मैले यसरी क्रस गरिदियो भने तपाईँलाई बुझ्न अथवा मलाई बुझाउन पनि सजिलो हुन्छ है। सो मैले यसलाई क्रस गरिदिएँ। यो भनेको मैले यो दुईटा सेक्सनमा एडजस्टमेन्टको एन्ट्री गर्दैन भनेर बुझाउन खोजे हो। अब मेरो काम के हो हैन, यो एडजस्टमेन्टको मलाई रुल थाहा हुनुपर्छ। अब यो एडजस्टमेन्टको रुल के हो भन्दा यो मैले स्क्रिनमा तपाईलाई देखाएको छु, तपाईले यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ अथवा कपीमा नोट गर्नुभए पनि हुन्छ है। ल, अब यो एडजस्टमेन्ट एन्ट्रीको रुल्स हाम्रो के हो भन्दा हैन, यो एसेट र एक्सपेन्सेसलाई हामीले जहिले पनि डेबिट गर्नुपर्छ अनि इन्कम र लाइबिलिटिजलाई हामीले जहिले पनि के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। सो तपाईले एकाउन्टमा हेर्नुभयो भने कुनै पनि कम्पनीको ट्रायल ब्यालेन्स तपाईले उठाएर हेर्नुभयो भने हैन, एसेट र एक्सपेन्सेस जति सधैँ डेबिट साइडमै भेटिन्छ अनि इन्कम र लाइबिलिटिजहरू सधैँ हाम्रो कुन साइडमा भेटिन्छ? क्रेडिट साइडमा भेटिन्छ। त्यही भएर यो एडजस्टमेन्ट एन्ट्री पास गर्दा पनि तपाईले यदि एसेट र खर्च छ भने त्यसलाई डेबिट गर्नुपर्छ, यदि इन्कम र लाइबिलिटी छ भने त्यसलाई तपाईले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ है। अब हामीलाई एक्जाममा हैन फ्रिक्वेन्टली सोधिने एडजस्टमेन्ट एन्ट्रिजहरू हैन, हामीलाई फ्रिक्वेन्टली सोधिने एडजस्टमेन्ट भनेको एउटा आउटस्ट्यान्डिङ स्यालेरी। यो मैले तपाईलाई ब्रिफली एक्सप्लेन चाहिँ गरिदिन्छु हैन। आउटस्ट्यान्डिङ स्यालेरी, अब आउटस्ट्यान्डिङ भनेको तिर्नु बाँकी, स्यालेरी भनेको खर्च। सो मेरो खर्च बाँकी, खर्च बाँकी भनेको त मेरो बोझ हो नि त हैन। त्यो बोझलाई हामीले एकाउन्टिङ टर्ममा के भन्छ? लाइबिलिटी भन्छ। सो अब यो आउटस्ट्यान्डिङ स्यालेरी लाइबिलिटी हो भने लाइबिलिटीको ब्यालेन्स त कस्तो हुन्छ अरे हाम्रो, हेर्नुस् त ल, liabilities are always to be credited। त्यही भएर आउटस्ट्यान्डिङ स्यालेरी छ भने it is a liability, त्यही भएर तपाईले कुन साइडमा राख्नुपर्छ? क्रेडिट साइडमा राख्नु पर्यो। अब अर्को छ हाम्रो प्रिपेड रेन्ट। प्रिपेड भनेको हामीले एडभान्समा तिरेको खर्च, एडभान्समा तिरे। यो रेन्टको ठाउँमा अरू पनि आइटम हुन सक्छ, प्रिपेड इन्स्योरेन्स आउला, प्रिपेड वेजेस आउला। यो त मैले एउटा बुझाउनको लागि इमेजिनरी डाटा मात्र राख्यो है। सो यहाँ मैले प्रिपेड रेन्ट लेख्यो भने प्रिपेड रेन्ट भनेको हामीले एडभान्समा तिरिसकेको रेन्ट। सो यो चाहिँ हाम्रो लागि के हुन्छ? Prepaid is always a asset, तपाईले सम्झिनुपर्छ है। आउटस्ट्यान्डिङ is a liability अनि प्रिपेड भनेको हाम्रो लागि के हो? एसेट। अब हेर्नुस् त रुलले के भन्छ, यदि एसेट हो भने एसेटको चाहिँ जहिले पनि हाम्रो कुन ब्यालेन्स हुँदो रहेछ? डेबिट ब्यालेन्स हैन। त्यही भएर यो प्रिपेड रेन्टलाई तपाईले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। अब यसै गरी हाम्रो थर्ड नम्बरमा अर्को एडजस्टमेन्ट हामीलाई आउन सक्ने एक्सपायर्ड प्रिपेड इन्स्योरेन्स भन्ला, कहिले रेन्ट भन्ला हैन। एक्सपायर्डलाई तपाईले फोकस गर्नु पर्यो। एक्सपायर्ड भनेको खर्च भयो भनेर बुझ्नुपर्छ। एक्सपायर्ड भनेको के रहेछ हाम्रो? एक्सपेन्सेस रहेछ। अब एक्सपेन्सेसको ब्यालेन्स कुन हुन्छ अरे हाम्रो, हेर्नुस् त ल, expenses are always to be debited। त्यही भएर यो एक्सपायर्ड भनेको खर्च हो, खर्च हो भने यसलाई पनि मैले के गर्नु पर्दो रहेछ? डेबिट गर्नु पर्दो रहेछ। अब यसै गरी हाम्रो अर्को आइटम हेर्नुस् त, अर्को एडजस्टमेन्ट के दिएछ? डेप्रिसिएसन। डेप्रिसिएसन भनेको हामीसँग भएको एसेटको भ्याल्यु के हुनु? घट्नु। अब एसेटको भ्याल्यु घट्नु भनेको नि त हाम्रो लागि के हो? खर्च हो। अब खर्चको ब्यालेन्स कुन हुँदो रहेछ? डेबिट हुँदो रहेछ। त्यही भएर डेप्रिसिएसनलाई पनि तपाईले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ, किनकि यो हाम्रो के हो? खर्च हो। अब यसै गरी अर्को हामीलाई दिएछ एप्रिसिएसन। डेप्रिसिएसन एसेटको भ्याल्यु घट्नु हो भने एप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु के हुनु? बढ्नु। अब एसेटको भ्याल्यु बढ्नु भनेको त हाम्रो लागि के हो? इन्कम हो नि त यो। अब इन्कम हो भने इन्कमलाई चाहिँ हामीले जहिले पनि के गर्नु पर्दो रहेछ? क्रेडिट गर्नु पर्दो रहेछ हैन। त्यही भएर एप्रिसिएसन भनेर आयो भने तपाईले के गर्नु पर्यो? यसलाई चाहिँ क्रेडिट गर्नु पर्यो। अब यसपछि हाम्रो अर्को छ commission received in advance, or यसलाई हामीले के पनि भन्छ? अनअर्न्ड कमिसन पनि भन्छ हैन। कमिसन रिसिभ इन एडभान्स भनेको हामीले कमाएको छैन तर कमाएको छैन तर मैले एडभान्समा पायो रे के। अब मैले एडभान्समा पैसा पायो भने त्यसलाई मैले इन्कम भन्नु मिल्दैन, त्यो चाहिँ मेरो बोझ नै हुन्छ, त्यसलाई मैले लाइबिलिटी नै मान्छु। अब यदि त्यो मेरो लाइबिलिटी हो भने लाइबिलिटीको कुन ब्यालेन्स हुँदो रहेछ? क्रेडिट ब्यालेन्स। त्यही भएर कमिसन रिसिभ इन एडभान्स हो भने त्यसलाई पनि मैले के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो भनेर तपाईँले यसरी बुझ्नुपर्छ है। अब यसपछि हाम्रो अर्को आइटम हेर्नुहोस् त ल, के दिएछ? Bad debt, bad debt written off. Bad debt भनेको नराम्रो ऋण रे हाम्रो। अनि नराम्रो ऋण भनेको पनि त हाम्रो के भयो? खर्च भयो। अब खर्च हो भने खर्चको त सधैँ हाम्रो ब्यालेन्स के हुँदो रहेछ? डेबिट हुँदो रहेछ। सो तपाईँले यसरी यो एडजस्टमेन्ट गर्दाखेरि तपाईँले यो रुल सम्झिनुपर्छ। एसेट र एक्सपेन्सेस हो भने त्यसलाई डेबिट गर्नु पर्यो, इन्कम र लाइबिलिटी हो भने तपाईँले के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। सो हामीलाई प्राय एक्जाममा आउने एडजस्टमेन्ट चाहिँ यति नै हो। तपाईँले यो एडजस्टमेन्टहरूलाई राम्रोसँग हेर्नुभयो भने तपाईँलाई एक्जाममा सजिलो पर्नेछ। अब यो एडजस्टमेन्ट एन्ट्रीको रुल पछि तपाईँलाई अर्को कुरा यसमा के चाहिन्छ? तपाईँलाई यो रुल थाहा हुनु पर्यो। अब यो डेबिट र क्रेडिटको रुल, अब डेबिट र क्रेडिटको रुलले के भन्छ ल हेर्नुहोस् त। पहिलो पोइन्टमा मैले लेखेको छु, same side is to be added. Same side भनेको डेबिट र डेबिट हो भने प्लस गर्ने, क्रेडिट र क्रेडिट हो भने पनि के गर्ने? प्लस गर्ने। तर अर्को पोइन्टमा मैले लेखेको छु, opposite side is to be deducted. Opposite side भनेको यदि डेबिट र क्रेडिट छ भने माइनस गर्नुहोस्, अनि क्रेडिट डेबिट छ भने त्यो पनि के गर्नुहोस्? माइनस गर्नुहोस्। सो सेम साइड भए प्लस गर्नु पर्यो, अनि अपोजिट साइड भयो भने के गर्नु पर्यो? माइनस गर्नु पर्यो। सो तपाईँले यति रुल राम्रोसँग बुझ्नुभयो भने एडजस्टेड ट्रायल ब्यालेन्समा तपाईँलाई केही पनि प्रब्लम आउँदैन। अब चाहिँ हामीले क्वेसन हैन, जुन अघि मैले क्वेसन सो गरेको थियो त्यो क्वेसनलाई हामीले कन्टिन्यू गर्नु पर्यो। र अब म एडजस्टमेन्टको कुरा गर्छु है। ल अब एडजस्टमेन्ट हेर्नुहोस् त ल, हाम्रो पहिलो एडजस्टमेन्ट के भनेछ? डेप्रिसिएसन अन फिक्स्ड एसेट रे। सो मैले यो डेप्रिसिएसनलाई समात्नु पर्यो कि डेप्रिसिएसन भनेछ नि त। अब डेप्रिसिएसन भनेको तपाईँले क्लासिफाई गर्नु पर्यो त्यो चारवटा हेडिङमा। के चारवटा हेडिङ हो? एउटा एसेट, एक्सपेन्सेस, इन्कम र लाइबिलिटी। ल अब डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु के हुनु? घट्नु। अब एसेटको भ्याल्यु घट्यो भने यो जुन चारवटा टर्म छ नि मेरो, यो चारवटा टर्ममा एसेटको भ्याल्यु घट्नु भनेको मैले एसेट त भन्दैन, त्यसलाई इन्कम भन्दैन, लाइबिलिटी भन्दैन। एसेटको भ्याल्यु घट्नु भनेको मेरो लागि के हो? खर्च हो। यो डेप्रिसिएसन हाम्रो लागि सधैँ के हुन्छ? एक्सपेन्सेस हुन्छ है। अब रुल हेर्नुहोस् त ल, expenses always has a which balance? Debit balance. खर्च जतिको सधैँ ब्यालेन्स के हुँदो रहेछ? डेबिट हुँदो रहेछ। अब खर्चलाई डेबिट गर्ने हो भने डेप्रिसिएसन भनेको खर्च रहेछ, त्यही भएर खर्चलाई हामीले के गर्नु पर्दो रहेछ ल हेर्नुहोस् त, कुन सेक्सनमा जाने? म एडजस्टमेन्टको सेक्सनमा जाने है। यो एडजस्टमेन्ट म तपाईँलाई यसरी सो गर्छु, तपाईँलाई यहाँ बुझ्दा चाहिँ अलिक सजिलो पर्ला। अब म कुन सेक्सनमा जान्छु हेर्नुहोस् त ल, I go to the adjustment. Adjustment सेक्सनमा गएर ल एडजस्टमेन्टमा हेर्नुहोस् त हाम्रो कतिवटा साइड छ? दुईटा, एउटा डेबिट साइड, एउटा क्रेडिट साइड। यो मेरो डेबिट, यो मेरो क्रेडिट साइड। सो डेप्रिसिएसन भनेको हाम्रो के रहेछ? खर्च। अब खर्च हो भने खर्च has a debit balance or expense has a credit balance. अघि हामीले भर्खरै रुलमा पढ्यो नि त, एक्सपेन्सेस हेज अ कुन ब्यालेन्स हुँदो रहेछ? Debit balance. So एक्सपेन्सेसको debit balance हुन्छ भने अब मैले यो डेप्रिसिएसनलाई एडजस्टमेन्टको कुन साइडमा राख्नु पर्यो हेर्नुहोस् त ल, कुन साइडमा? डेबिट साइडमा राख्नु पर्यो कि। अब कति राख्ने त नि भन्यो भने क्वेसनमा हेर्नु पर्यो। अब ल हेर्नुहोस् त, डेप्रिसिएसन कति पर्सेन्ट चार्ज गर? 10% फिक्स्ड एसेटको। ल कति छ फिक्स्ड एसेटको भ्याल्यु? 2,10,000। 2,10,000को 10% भनेको कति आउने भयो? 21,000 आउने भयो नि त। सो यहाँ यो एडजस्टमेन्टको डेबिट साइडमा गएर मैले कति राखिदिन्छु? 21,000 भनेर मैले यहाँ चढाइदिएँ। किन डेबिटमा राख्यो? किनकि डेप्रिसिएसन भनेको खर्च हो। खर्चलाई जहिले पनि कुन साइडमा सो गर्नुपर्छ? डेबिट साइडमा सो गर्नुपर्छ। ल, अब यसको कुरा सकियो है। ल, अब अर्को एडजस्टमेन्ट हेर्नुहोस् त। ल, रेन्ट आउटस्ट्यान्डिङ। रेन्ट भनेको हाम्रो खर्च, आउटस्ट्यान्डिङ भनेको बाँकी हैन, खर्च बाँकी। खर्च बाँकी भनेको हाम्रो तिर्नुपर्ने खर्च अझै छ भन्न खोज्या हो कि। सो मैले फ्युचरमा यदि रेन्ट तिर्नुपर्ने छ, मैले फ्युचरमा कुनै पनि खर्च तिर्नु छ, पे गर्नु छ भने त्यो त मेरो लागि कतै न कतै is it going to be my burden or not? मलाई त आजको दिनमा अलिकति बर्डन, अलिकति बोझ त फिल हुन्छ नि त। भोलिको दिनमा मैले कसैलाई पैसा दिनुपर्ने छ भने त्यो त मेरो लागि बोझ हो। त्यो बोझ, बर्डन र टेन्सनलाई हामीले के भन्दो रहेछ? लाइबिलिटी भन्दो रहेछ। ल हेर्नुहोस् त, अघि मैले यहाँ देखाएको थिएँ नि तपाईँलाई आउटस्ट्यान्डिङ, या मैले स्यालेरी लेखेको थियो। अहिले यो क्वेसनमा हामीलाई के दिएछ? आउटस्ट्यान्डिङ रेन्ट भनेछ। अब आउटस्ट्यान्डिङ रेन्ट भनेको तिर्नु बाँकी रेन्ट हो अरे। सो तिर्नु बाँकी रेन्ट भनेको हाम्रो लागि के हो? बर्डन हो, टेन्सन हो। त्यो टेन्सनलाई हामीले के भन्छ अरे एकाउन्टिङ टर्ममा? लाइबिलिटी। अनि रुल हेर्नुहोस् त ल, liability has a which balance? Credit balance. त्यही भएर यो आउटस्ट्यान्डिङलाई हामीले जहिले पनि कुन साइडमा सो गर्नुपर्छ? यो एडजस्टमेन्ट कलमको कुन साइडमा देखाउनु पर्यो? क्रेडिट साइडमा देखाउनु पर्यो। र क्रेडिट साइडमा आएर ल कति रे हाम्रो तिर्नुपर्ने रेन्ट आउटस्ट्यान्डिङ हेर्नुहोस् त ल, 5000 भनेछ नि त। सो यहाँ रेन्ट आउटस्ट्यान्डिङको क्रेडिट साइडमा आएर मैले 5000 भनेर एन्ट्री गरिदिएँ। अब यति गर्नु भएपछि अब what is our next step भन्दा अब चाहिँ तपाईँले के गर्नु पर्यो, यो जुन मैले तल्ल एडजस्टमेन्ट लेखेछु नि, अब यसलाई तपाईँले माथि रिलेटेड हेडिङसँग एडजस्ट गर्नुपर्छ कि। ल, अब पहिलो छ depreciation on fixed asset. So यो फिक्स्ड एसेटको डेप्रिसिएसन तपाईँले केमा एडजस्ट गर्नुपर्छ? यहाँ फिक्स्ड एसेटमा। अनि रेन्ट आउटस्ट्यान्डिङ जुन भनेछ यो केसँग एडजस्ट गर्नुपर्छ? रेन्टसँग एडजस्ट गर्नुपर्छ। अब यहाँ म फिक्स्ड एसेटमा जान्छु। अब मैले के गर्छु, यहाँ जुन मैले एडजस्टमेन्ट छ नि कुन साइडमा राखेछु हेर्नुहोस् त ल, डेबिट साइडमा। अब यहाँ डेबिटमा राखेछु भने यो माथि फिक्स्ड एसेटको सिधा गएर तपाईँले कुन साइडमा राखिदिनुपर्छ? तल्ल डेबिटमा छ भने माथि गएर मैले कुन साइडमा राख्छु? डेबिटमा राख्दैन, क्रेडिटमा राखिदिन्छु। ल कति रे हाम्रो क्रेडिटमा 21,000 भनेर मैले यहाँ एन्ट्री पास गरिदिएँ। अब तल्ल डेबिटमा राखेँ, माथि क्रेडिटमा। अब किन यसरी क्रस गर्छु भन्दा किनकि हामीले एकाउन्टमा त जहिले पनि डबल एन्ट्री प्रिन्सिपल फलो गर्छ नि त। डबल एन्ट्री भनेको हाम्रो डेबिट साइड र क्रेडिट साइड सधैँ के हुनुपर्छ? बराबर हुनुपर्छ। सो यो 21,000 मैले डेबिट साइडमा देखाएको छु भने यो 21,000को एन्ट्री मेरो कुन साइडमा पनि आउनुपर्छ? क्रेडिट साइडमा। त्यही भएर यसलाई हामीले डबल एन्ट्री भन्न खोज्या। ल अब यो फिक्स एसेट डेप्रिसिएसनको कुरा सकियो। अब सेकेन्डमा मेरो एडजस्टमेन्ट के छ हेर्नुहोस् त ल, रेन्ट आउटस्ट्यान्डिङ। ल कुन साइडमा दिएछु? क्रेडिट साइडमा दिएछु नि त हैन, क्रेडिटमा लेखेछु। अब यहाँ तल्ल क्रेडिट साइडमा लेखेछु भने मैले माथि रेन्टको सिधा हैन यहाँ जानु भएन, फेरि तपाईँ कुन सेक्सनमा जानु पर्यो? एडजस्टमेन्टमा जानु पर्यो कि। सो रेन्टको सिधा तपाईँले एडजस्टमेन्टको डेबिटमा एन्ट्री गर्ने कि क्रेडिटमा एन्ट्री गर्ने? ठ्याक्क उल्टो गर्नु पर्यो। तल्ल क्रेडिटमा छ भने तपाईँले यहाँ डेबिटमा गर्नु पर्यो। तल्ल क्रेडिटमा छ, सो मैले रेन्टको डेबिट साइडमा गएर एडजस्टमेन्टको डेबिट साइडमा कति राखिदिएँ? 5,000 राखिदिएँ। सो क्रेडिटमा एन्ट्री आएन। ल यो एडजस्टमेन्ट मैले के गर्यो, डेबिट र क्रेडिटलाई बराबर बनाउनको लागि यदि मैले तल्ल डेबिट साइडमा एन्ट्री गरेछु भने माथि क्रेडिट साइडमा राखेँ। यदि मैले तल्ल क्रेडिट साइडमा एन्ट्री गरेको छु भने मैले माथि कुन साइडमा राखेँ? डेबिट साइडमा राखेर यसरी तपाईँले डबल एन्ट्री सेटिस्फाई गर्नुपर्छ। अब यो गरेपछि यो दुईटा एडजस्टमेन्टको कुरा पनि मेरो सकियो नि त। अब एडजस्टमेन्ट सकिएपछि अब मेरो लास्ट स्टेप भनेको के हो? I have to prepare a new trial balance which is called adjusted trial balance.
अब मैले के गर्नु पर्यो, यो अनएडजस्टेड र एडजस्टमेन्टलाई मिलाएर मैले एउटा नयाँ ट्रायल ब्यालेन्स रेडी पार्छु, त्यसलाई मैले भन्छु एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्छु। अब यहाँ एन्ट्री गर्छु के। ल, पहिलो एन्ट्री हेर्नुहोस् त। ल, फिक्स एसेट छ। अब फिक्स एसेट कुन साइडमा दिएछ? डेबिटमा। सो यहाँ पनि मैले कुन साइडमा लग्छु? डेबिट साइडमै राख्छु। तर अब के गर्नुपर्छ मैले हेर्नुहोस् त, यो जुन डेबिट छ नि, यसलाई प्लस माइनस गरेर यता लानुपर्छ कि मैले एडजस्टमेन्ट गरेर, अनएडजस्टेडमा एडजस्टमेन्ट गरेर मैले अर्को ट्रायल ब्यालेन्स रेडी गर्छु, which is our adjusted trial balance। ल, अनि अघि मैले तपाईँलाई रुल पनि देखाएको थिएँ नि, सेम साइड भयो भने के गर्ने? प्लस, डेबिट डेबिट छ प्लस, क्रेडिट क्रेडिट भयो भने प्लस, तर अपोजिट साइड भयो भने जहिले पनि के गर्नु पर्दो रहेछ? माइनस गर्नु पर्दो रहेछ। ल, अब हेर्नुहोस् त, सेम साइड छ कि अपोजिट साइड छ है। ल, फिक्स एसेटको भ्याल्यु हेर्नुहोस् त। ल, कुन साइडमा छ? डेबिटमा। अनि एडजस्टमेन्टको भ्याल्यु कुन साइडमा छ? क्रेडिटमा। सो डेबिट र क्रेडिट भनेको सेम साइड हो कि अपोजिट साइड हो? यो त अपोजिट भयो नि त। अब अपोजिट साइड हो भने तपाईँले प्लस गर्ने कि माइनस गर्ने रे? माइनस गर्नुपर्छ हैन। डेबिट र क्रेडिट भनेको माइनस हो। अब माइनस हो भने तपाईँले के गर्नु पर्यो, यहाँ मेरो 2,10,000 छ, माइनस कति हजार गरिदिनु पर्यो? 21,000 गर्दा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 1,89,000। अब हेर्नुहोस् त, एडजस्टेडमा पनि दुईटा साइड छ फेरि, एउटा डेबिट एउटा क्रेडिट। अब कता एन्ट्री गर्ने भन्दा जुन साइड बढी छ नि, डेबिटमा 2,10,000 छ, क्रेडिटमा 21 छ। सो कुन साइड बढी छ? डेबिट बढी छ। सो डेबिट बढी छ भने डेबिटमै तपाईँले एन्ट्री गर्नुपर्छ। कति रे हाम्रो माइनस गरेर आउने भ्याल्यु? 1,89,000। अब यो हाम्रो फिक्स एसेटको कुरा भयो। अब त्यसपछि हाम्रो स्यालेरी। अब स्यालेरीमा त हाम्रो केही एडजस्टमेन्ट दिएछ र क्वेसनले? अब एडजस्टमेन्ट छैन भने तपाईँले जस्ताको तस्तै सारिदिनुपर्छ है। ल हेर्नुहोस् त, स्यालेरी 45,000 कुन साइडमा दिएको थियो? डेबिट। सो तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्सको पनि कुन साइडमा कपी गर्नुपर्छ? डेबिटमा। कति रे हाम्रो एमाउन्ट? 45,000। अब अर्को जानुस् त, रेन्ट। रेन्टमा एडजस्टमेन्ट छ नि त। अब तपाईँले के सम्झिनु पर्यो हेर्नुहोस् है, एडजस्टमेन्ट छ भने त्यसलाई एडजस्ट गरेर बाहिर कलममा एमाउन्ट ल्याउने, तर एडजस्टमेन्ट छैन भने मलाई जे भ्याल्यु दिएछ मैले same as it is the same भ्याल्युलाई मैले कपी गरेर एडजस्टेडमा राखिदिनुपर्छ। ल, अब रेन्टको हेर्नुहोस् त। ल, एडजस्टमेन्ट छ कि छैन? एडजस्टमेन्ट छ। अब यो एडजस्टमेन्ट सेम साइडमा छ कि अपोजिट साइडमा छ त नि भन्दा, ल रेन्टको भ्याल्यु 75,000 कुन साइडमा दिएछ? Debit side. अनि रेन्टको एडजस्टमेन्ट 5,000 कुन साइडमा दिएछ? डेबिट। सो डेबिट र डेबिट भनेको त सेम साइड भयो नि त। सेम साइड भयो भने के गर्ने? प्लस गर्ने। सो यो 75 र 5,000 प्लस गर्यो भने हाम्रो कति आउँछ? 80,000। कुन साइडमा राख्ने? जुन साइड बढी छ त्यसैमा राख्ने। अहिले त दुईटै डेबिटमा छ, त्यही भएर डेबिट साइडमै लगेर राखेँ। कति रे हाम्रो प्लस गर्दा 80,000 आउने भयो। अब त्यसपछि हाम्रो अर्को छ पर्चेज। केही छ र हाम्रो पर्चेजमा एडजस्टमेन्ट छैन। सो जस्ताको तस्तै सारिदिने। डेबिट साइडमा दिएछ, यता पनि मैले लगेर डेबिट साइडमै कपी गरिदिनु पर्यो। डेप्टर्समा पनि we do not have any adjustment, जस्ताको तस्तै कपी गरिदिनुहोस्। सो डेबिट साइडमा कति राख्नु पर्यो? 2,10,000। त्यसपछि हाम्रो क्यास, यसमा पनि केही एडजस्टमेन्ट दिएको छैन। सो जे दिएछ मैले सेम एमाउन्ट कपी गरिदिन्छु। त्यसपछि हाम्रो अर्को आइटम छ क्यापिटल। क्यापिटलमा पनि no adjustment. So no adjustment भने हेर्नुहोस् त, क्यापिटल कुन साइडमा दिएछ? क्रेडिटमा। सो मैले एडजस्टेडको पनि कुन साइडमा कपी गर्नु पर्यो? क्रेडिटमा। सो क्रेडिटमा गएर मैले कति राखेँ? 3 लाख। अब क्रेडिटर्समा पनि नो एडजस्टमेन्ट। अब एडजस्टमेन्ट भएको त मैले यहाँ टिक लगाएको छु नि त, हेर्नुहोस् त, फिक्स एसेट र रेन्ट। अब यसमा कुनै पनि एडजस्टमेन्ट छैन। सो एडजस्टमेन्ट छैन भने तपाईँले जे छ यहाँ value, the same value you need to copy it, adjusted trial ब्यालेन्समा गएर कपी गरिदिनुपर्छ। र क्रेडिटरमा पनि छैन, क्रेडिट साइडमा 1,50,000। सेल्समा पनि छैन, क्रेडिट साइडमा गएर 5,25,000। ल, यति गरेपछि हाम्रो माथिको एन्ट्री चाहिँ सकियो। अब यसलाई पनि तपाईँले यता लैजानुपर्छ कि यसलाई बिर्सिनु हुँदैन है। ल, पहिलो छ डेप्रिसिएसन अन फिक्स्ड एसेट, कुन साइडमा छ हेर्नुहोस् त ल, डेबिट साइडमा। सो मैले एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट साइडमै लग्नु पर्यो 21,000। अब अर्को छ रेन्ट आउटस्ट्यान्डिङ, कुन साइडमा छ हेर्नुहोस् त ल, क्रेडिटमा। अब क्रेडिटमा छ भने मैले एडजस्टेड ट्रायल ब्यालेन्सको पनि कुन साइडमा लग्नु पर्यो, क्रेडिट साइडमै लग्नु पर्यो। सो यसरी तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गर्न सक्नुहुनेछ। अब यति गर्नु भएपछि तपाईँले के गर्नु पर्यो भन्दा यसलाई यसरी क्लोज गरिदिनु पर्यो नि त। अब टोटल गर्नुपर्छ, अनि यहाँ लेखेँ मैले टोटल भनेर। अब यहाँ यो पहिलो सेक्सन हाम्रो के छ हेर्नुहोस् त, अनएडजस्टेड ट्रायल ब्यालेन्स। सो पहिला त मैले यसको टोटल गर्नु पर्यो नि त। अब यो टोटल चाहिँ मलाई क्वेसनले दिएको छ भने मैले किन टाइम वेस्ट गर्ने फेरि हैन क्यालकुलेटर थिचेर। सो क्वेसनले दिएछ भने ल क्वेसनमा जे छ त्यही सारिदिनु पर्यो कि। ल हेर्नुहोस् त, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल मलाई क्वेसनमा कति दिए रहेछ, 9,75,000। सो यसैलाई मैले यहाँ कपी गरिदिन्छु। सो यसको टोटल 9,75,000, यहाँ पनि 9,75,000 भनेर राखिदिएँ। अब यो पहिलो सेक्सन पछि हाम्रो सेकेन्ड सेक्सन के छ हेर्नुहोस् त, एडजस्टमेन्ट। अब एडजस्टमेन्टमा पनि दुईटा साइड छ, डेबिट र क्रेडिट। के आउनुपर्छ, बराबर आउनु पर्यो, डबल एन्ट्री सेटिस्फाई गर्नु पर्यो नि त। ल अब डेबिट साइडमा हेर्नुहोस् त ल, यहाँ 5,000, यहाँ कति छ 21,000। ल 5 र 21 भनेको कति आउने भयो हाम्रो टोटल भन्दा 26,000। सो यहाँ 26,000। अब यहाँ क्रेडिट साइडमा पनि यहाँ 21,000 छ, यहाँ 5,000, यो भनेको कति आउने भयो 26,000। हाम्रो डेबिट र क्रेडिट चाहिँ सधैँ बराबर आउनुपर्छ है। ल अब यो गरेपछि लास्ट भनेको मेरो एडजस्टेड ट्रायल ब्यालेन्स। अब यसलाई पनि टोटल गर्नु पर्यो। अब यसको टोटल चाहिँ एकदमै इम्पोर्टेन्ट। अब डेबिट साइडमा कति छ यो सबैलाई तपाईँले जोड्दै जानु पर्यो। ल जोड्नुहोस् त ल, 1,89,000, त्यसपछि हाम्रो कति छ 45, त्यसपछि हाम्रो 80 दिएछ, then we have 3 lakh, त्यसपछि 2,10,000 अनि 1,35,000 अनि प्लस 21,000। यो सबैलाई हामीले जोड्दाखेरि हाम्रो टोटल आउँदो रहेछ 9,80,000। सो यो डेबिट साइडमा मैले 9,80,000 भनेर चढाएँ। अब तपाईँको क्रेडिट साइडमा पनि सेम आउनुपर्छ कि फेरि। र क्रेडिट साइडमा हेर्नुहोस् त ल, 3 लाख, 1,50,000, 5,25,000 अनि हाम्रो लास्टमा 5,000 गर्दा ल यो पनि जोड्नु पर्यो। ल यहाँ पनि कति आउनुपर्छ, ल यो कति छ 3 लाख, 4,50,000 प्लस 5,25,000 अनि यो 5,000 जोड्दा यहाँ पनि हाम्रो कति आयो 9,80,000। ल सो यसरी तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन गर्न सक्नुहुनेछ। अब यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई एडजस्टमेन्ट एन्ट्रीको रुल पनि एक्सप्लेन गरिदिएको छु, तपाईँले यसलाई राम्रोसँग हेर्नुहोला। अनि यसमा मैले एउटा क्वेसन पनि सल्भ गरेर राखेको छु अनि यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ। अब आजको लागि चाहिँ यति नै। अब अर्को भिडियोमा I will come up with more questions of adjusted trial balance. अब तपाईँलाई कुनै पर्टिकुलर क्वेसनमा डाउट छ भने कमेन्ट सेक्सनमा you can drop your question number, अनि अर्को भिडियोमा म त्यही सल्युसन लिएर आउनेछु। सो आजको लागि यति नै। सो तपाईँलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। So I will see you in the next video. Thank you everyone.